गाइस, तपाईँलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। अनि म कति 3-4 दिनपछि आएको छु रियाक्सन भिडियो लिएर। अनि अहिलेसम्म मैले पूर्णबहादुर सारङ्गी हो कि के अरे, पूर्णबहादुरको सारङ्गी अहिलेसम्म हेरेको छैन यार। त्यो फिल्म टिकटै पाउँदैन, के भएको, के कति हिट भएको त्यो फिल्म। ल ठिकै छ, कङ्ग्रेचुलेसन हाम्रो के पूर्णबहादुरको सारङ्गी भन्ने फिल्मको सबै टिम मेम्बरहरूलाई। धेरै नै राम्रो बनाइदिए। मैले भनेँ नि यो फिल्म यस्तो खतरा चल्छ भनेर, त्यतिखेरै भनेको थिएँ। चल्यो पनि, अब अझ चल्दैछ। सायद यो नेपालको सबैभन्दा हाइएस्ट ग्रसिङ फिल्म बन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही हो। अनि त्यो फिल्मको अर्को एउटा गीत पनि रहेछ, रुइयाँ चाँदीको समथिङ के हो त्यो गीत, मैले सुन्न चाहिँ सुनेन। ए रैया चाँदीको भन्नेको गीत रहेछ होइन। त्यो गीतको रियाक्सन गर्न गइरहेको छु। तपाईँहरूलाई मनपर्छ भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि सब्सक्राइब गर्न पनि नबिर्सिनु होला भन्दै म तपाईँहरूको लागि 3 2 1 गो स्टार्ट।
लौ न सुरु गरौँ न, रात छिपिसक्यो।
अनि बाटुलीसँग भिड्ने तनेरी खै त?
अनि के हाम्रा छाला चाउरी परेछ र?
अँ भने
तँलाई त मै टेर्दिन, झन् बाटुलीको त आशै नगर।
त्यसो सर
गजब बेइज्जती।
लगाउँ, आएर जे भन्छौ त्यो मागौँ।
इस,
होइन, हाम्रा पूर्णले गाइहाल्छ नि।
विजय बराल, बुद्धि तामाङ अनि उहाँको नाम चाहिँ थाहा भएन, सरी।
नमस्ते नमस्ते।
बाटुलीले एउटा शर्त राखेकी छे।
मन्जुर छ, मन्जुर छ।
केटीले त केही न केही शर्त त राखिहाल्छ कि है, किन यस्तो?
पहिला शर्त त सुन।
सुन्दिम न त सुन्दिम।
यदि बाटुली हारे पूर्णेको स्वास्नी बन्न तयार छे, तर पूर्णे हार्यो
ओहो, हाम्रो एउटा केटी पटाएन यार, गीत गाएर हारे जिते बुढी बन्न तयार छ भन्छ। के हो यार, जित हारमै बुढी बन्न तयार।
भने?
हार्यो भने?
यदि पूर्णे हार्यो भने बाटुलीको घरमा हली बस्नुपर्छ।
के हार्ने हो? के छ विचार?
कस्तो ला हौ शर्त? रसिलो। ल सुरु गरौँ।
ल अलिक खिपेर दे त।
ल रन्काइदिउँ।
तर मैले उहाँलाई फर्स्ट टाइम देखेको यो फिल्ममा, मैले अरू फिल्म हेरेको छैन, तर उहाँको एक्टिङ पनि राम्रो छ भन्ने सुन्नमा छ है, एकदमै राम्रो छ अरे।
ओइ जुनला यसी देखौली कस्तो छ, देखौली कस्तो छ, अँधेरीले झोकियो जस्तो छ रैया चाँदीको।
ओइ भुल्छे भन्ने लाहुला फकार, लाहुला फकार, पानी मिठो हुन्छ र पकार रैया चाँदीको।
ए रैया चाँदीको, ओ रैया चाँदीको,
ए रैया चाँदीको, ओ रैया चाँदीको,
म त बागलुङे मैया मादिको।
साइत बागलुङे म त मादीको।
जान्न म भन्दै थिएँ, के गरे
ए कोइला हो रातो यारमा जलुन जेल, यारमा जलुन जेल, पछि लाउने हुन्छौ रात ढलुन जेल रैया चाँदीको।
हो घाम सतुर मान्दैन छायाले, मान्दैन छायाले, खोलो माथि फर्किन।
ओइ लाको थियो जाऊ बानी डुबो झैँ, जाऊ बानी डुबो झैँ, तिमीलाई भेटे फैलियो दुबो झैँ रैया चाँदीको।
ओइ मन हो कि काबेली झाला हो, काबेली झाला हो, रोधे हो कि माकुरी जाल हो रैया चाँदीको।
ए रैया चाँदीको, रैया चाँदीको,
ए रैया चाँदीको, रैया चाँदीको,
म त बागलुङे,
साइत बागलुङे म त मादीको,
म त बागलुङे मैया मादिको।
साइत बागलुङे म त मादीको।
ल नेट स्लो होल्डिङ भनेको छिटो भन्थ्यो खै।
ए बिष्ट गाउँको धानको बाली गेले खायो खायो, बिष्ट गाउँको धानको बाली गेले खायो खायो, बाखरीले बिउ खायो सैले जिउ खायो।
ए पैयो फुल्यो मङ्सिरैमा जेठै फुल्यो आरु, पैयो फुल्यो मङ्सिरैमा जेठै फुल्यो आरु, छड्के पाइलो रातै आँखा धोक्यो क्या हो दारू।
ए तिन आनाको सिन्दुर पोते दुईको धागो चुराओ, तिन आनाको सिन्दुर पोते दुईको धागो चुरा, स्वयंवर गर्ने औँठी ल्याएछु एक तोलाको ओइ पुरा।
रोधी बस्न भनियाको तिग्रे हली पाइयो, रोधी बस्न भनियाको तिग्रे हली पाइयो, बाटुलीको हली बस्न किन उठी चाहियो।
ए मझेरेको धार्ने ठेको दही होला कि मै छ, मझेरेको धार्ने ठेको दही होला कि मै छ, गीताङ्गेकै छोरो म त सिङ जुदाउने कोही छ।
ए सिउरी खेल्दै आएको मुन्टो निउरिएर जाउला, सिउरी खेल्दै आएको मुन्टो निउरिएर जाउला, सिङ भाँचेर ठुटे बनी फर्किँदा चाल पाउला।
ए मुखै खोल्न पर्ने हो कि
एउटा कुरा के होइन, अहिलेको जेनेरेसनमा कस्तो कस्तो गीत चलिरहेको होइन, अनि यस्तो गीत आइदिन्छ नि सबै त्यो मुड नै चेन्ज हुन्छ कि। हामीले अब अहिलेको जेनेरेसनको गीतहरू ए ट्याक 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 गीत सुनिरहन्छ नि त, अनि एक्कासी यस्तो गीत आइदिन्छ नि, अनि मनै खुसी हुन्छ कि यस्तो गीत सुन्दाखेरि चाहिँ। अनि कति त्यस्तो गीत सुन्दा सुन्दा वाक्क भइसकिन्छ नि, एक्कासी यो गीत आउँछ नि। हो यो फिल्म पनि त्यस्तै भयो कि, कति एक्सन, कति कमेडी, कति उयो यस्तो यस्तो आइरहेको थियो, एक्कासी यो फिल्म आइदिएको। अनि फिल्मको माहौल हेर्नु त अहिले कहाँ हो, हट सक्दैन नि, टिकट अहिलेसम्म पाएन।
बुझी जाने, मुखै खोल्न पर्ने हो कि आफै बुझी जाने, रामै राजा थिए र पो सीता भइतिन् रानी।
ल हारे क्या हो, हार्यो
गाउन है। हार्यो है, हार्यो है, हार्यो।
के भयो, के भयो? गाउँ के गाउँ न त।
हार्यो, हार्यो, हार्यो।
ल
हार्यो। अब
ठोक्रे भने के भने
शर्त अनुसार अब बोक्नु पर्यो हामीले, होइन?
राजी भइदेऊ यो जनको घर खाना, यो जनको घर खाना।
यसरी पो केटी पट्टा रहेछ। अनि बा छोडेर जान्छ भन्ने सुनेको थिएँ बुढीले, त्यही भएर छोडेर गयो।
दामजेल सोतिन पर्खन रैया चाँदीको।
दाहिने हातले गलबन्दी समाउँछु, गलबन्दी समाउँछु, तिम्रो दुःख सुखमा रमाउँछु रैया चाँदीको।
ए रैया चाँदीको, ओ रैया चाँदीको।
ए रैया चाँदीको, ओ रैया चाँदीको।
म त बागलुङे मैया मादीको।
सैत बागलुङे म त मादीको।
म त बागलुङे मैया मादीको।
सैत बागलुङे म त मादीको।
ला हामी त्यो हेरेको हेरे भयो त्यस उतापट्टि बिचको केटालाई। ल जिन्दगी सक्यो। ल गाइज, यति नै रहेछ। गीत चाहिँ एकदमै राम्रो छ र अहिले सबैभन्दा चलेको फिल्म पनि यही हो होइन। अनि त्यही भएर बेस्ट अफ लक, अझै योभन्दा नि ठुलो कमाइ हुन्छ होला यो फिल्मले, किनभने अहिलेसम्मको नेपाली फिल्महरूमध्येमा सबभन्दा बेस्ट निक्लेको छ यो फिल्म। अनि कमाइको कुरामा चाहिँ जोस अहिले सायद उयो के अरे नाम बिर्सियो, बाह्र गाउँको रेकर्ड तोड्छ जस्तो फिल भइसकेको छ मलाई होइन। अनि त्यही हो। अनि यति भन्दै तपाईँहरूको अगाडिबाट म बिदा लिन चाहन्छु। अनि केही नराम्रो बोली या नराम्रो गरेँ भने माफ गरिदिनु होला भन्दै नमस्ते। डिक टिक डिक टिक।